अब त्यसमा हाम्रो हिजो मैले हजुरहरूलाई भनेको एउटा महत्त्वपूर्ण थ्योरम भनेको a set A is closed if and only if its complement, त्यो कम्प्लिमेन्ट भनेको यक्सबाट यसलाई घटाउने, यो चाहिँ के हुन्छ? ओपन हुन्छ। सो अब क्लोज्ड सेटको डेफिनेसन नै चेन्ज भयो। अब हामी यसलाई चाहिँ युज गरेर थ्योरम प्रुफ गर्छौँ। हाम्रो डेफिनेसन चाहिँ क्लोज सेटको के थियो भन्दा, यदि कुनै पनि सेटले आफ्नो लिमिट पोइन्ट, कुनै पनि सेटको लिमिट पोइन्ट आफूभित्रै छ भने त्यस्तो सेटलाई क्लोज्ड सेट भनिन्छ भन्ने डेफिनेसन लिएर अनि हामीले के गर्यौँ त भन्दा, अब क्लोज हुन कम्प्लिमेन्ट ओपन हुनु पर्यो। जसको कम्प्लिमेन्ट ओपन हुन्छ त्यो सेट क्लोज हुन्छ। अब योभन्दा अगाडि हामीले ओपन सेटमा एउटा थ्योरम गरेका छौँ, झुक्क्याउने थ्योरम छ। The union of arbitrary family of, हेर्नुहोस् है, open set is open, union of arbitrary family of open set is open भन्ने थियो। त्यस्तै गरी फाइनाइटवटाको इन्टरसेक्सन चाहिँ के हुन्छ? ओपन हुन्छ। Intersection of finite number of open set is open भनेपछि यहाँबाट तपाईँले युनियन चाहिँ इन्फाइनाइटवटाको पनि हुन सक्ने, तर इन्टरसेक्सन चाहिँ फाइनाइटवटाको मात्रै भन्ने कुरो छ नि जुन। अब यसको ठ्याक्कै उल्टो आउनुहोस् यहाँ। अब उल्टो, the intersection of arbitrary family, union होइन कि intersection, arbitrary family of closed set is closed. दोस्रो, the union of finite number of closed set is closed. अब यो चाहिँ तपाईहरुलाई जाँचमा तपाईको खालि सब्जेक्टिभ मात्र नसोधेर अब्जेक्टिभतिर पनि सोध्न सक्छ, त्यो चाहिँ हजुर ख्याल गर्नु पर्यो। अब which one of the following is true भनौँ, तिनटा चाहिँ ठिक, के अरे तिनटा गलत दिएर एउटा सही दिन पनि त मिल्यो नि है, यो चाहिँ ध्यान दिनु पर्यो। अब यसको प्रुफ गर्नु पर्यो हामीले। यो आई र डबल I, र यसको प्रुफ गर्दा हिजो पनि मैले तपाईँलाई De Morgan's law on sets, यसले के भन्छ भने तपाईँको कुनै पनि सेटहरूको युनियनको कम्प्लिमेन्ट गर्नुभयो भने कम्प्लिमेन्टको इन्टरसेक्सन हुन्छ। युनियनको कम्प्लिमेन्ट भनेको चाहिँ कम्प्लिमेन्टको इन्टरसेक्सन, त्यस्तै इन्टरसेक्सनको कम्प्लिमेन्ट भनेको के हुन्छ? युनियनको कम्प्लिमेन्ट, के अरे कम्प्लिमेन्टको युनियन। यो यसको अर्थ चाहिँ A one union A two union A three, होइन, युनियन डट डट छ, यिनीहरू सबैको कम्प्लिमेन्ट छ भने A complement intersection A one complement intersection A two complement intersection A three complement intersection dot dot हुने आयो। युनियनलाई कम्प्लिमेन्टमा चेन्ज गर्ने, त्यस्तै कम्प्लिमेन्टलाई, सरी, इन्टरसेक्सनलाई पनि युनियनमा चेन्ज गर्ने। यस्तो ट्रु हुन्छ यो रिलेसन। यो हामीले अब सेटमा पढेको हो। ल, आई नम्बरको प्रुफमा जाउँ। यति सजिलो छ यो, कुरै नगर्नुहोस्। अब तपाईँले क्लोज सेटहरू मान्नु पर्यो। यहाँ कतिवटा मान्न पर्यो भन्दा एउटा फ्यामिली नै मान्न पर्यो, पुरै इन्फाइनाइटवटासम्मको छ भनेर मान्न पर्यो। So let AI I belongs to indexed set. अब यो नेचुरल नम्बर पनि हुनसक्छ, होल नम्बर पनि हुनसक्छ, इन्टिजर पनि हुनसक्छ, यसै होस्, एउटा इन्डेक्स तल यहाँ इन्डेक्स जनाउनको लागि प्रयोग गर्ने सेट is, यो के हो त भन्दा family of closed set भयो। भनेको यसको अर्थ के हो भने यो एआईहरू कस्ता सेट हुन्? एआईहरू चाहिँ क्लोज्ड सेट हुन्। अब प्रुभ गर्नुपर्ने यिनीहरूको intersection of AI, I belongs to indexed set. Intersection गरेर बन्ने यो पनि सिङ्गल सेट हो नि, यो पनि के हुन्छ? यो क्लोजै हुन्छ भनेर हामीले सो गर्छ। अब कुनै पनि सेटलाई क्लोज्ड देखाउनको लागि के देखाइदिए भयो? यसको कम्प्लिमेन्टलाई के देखाउनु पर्यो? ओपन। हेर्नुहोस्, यदि कुनै पनि सेटको कम्प्लिमेन्ट ओपन भयो भने सेट के हुन्छ? क्लोज हुन्छ। सो हाम्रो टार्गेट चाहिँ यसको कम्प्लिमेन्टलाई के देखाउने? ओपन। न त्यसैले अब intersection of AI, I belongs to index set, यसको कम्प्लिमेन्ट बराबर के हुन्छ होला? यो पुरै सेट ओपन भन्नु पर्यो अनि भित्रको सेट क्लोज हुन्छ। यसको कम्प्लिमेन्ट भनेको union of I belongs to index set AI को कम्प्लिमेन्ट हुन्छ। कसले भने यो? डी मोर्ग्यानको लले, होइन? अब यति हो, सक्यो थ्योरम। अब व्याख्या गर्ने मात्रै हो। अब एकदम ध्यान दिएर यहाँ हेर्नु, म भन्छु। एआईहरू कस्ता सेट? यो राइटपट्टिको सेटलाई हेर्नु एकछिन, अनि यता लेफ्टपट्टिको सेट पछि कुरा आउँछ। एआईहरू कस्ता सेट हुन्? एआईहरू भन्नु त, एआईहरू क्लोज्ड सेट। अनि एआईको कम्प्लिमेन्ट चाहिँ के हुन्छ त उसो भए? के हुन्छ एआईको कम्प्लिमेन्ट भन्नु त?
ओपन हुन्छ सर।
ओपन हुन्छ भनेपछि यो सेट ओपन रहेछ, होइन? यो सबै, यो ए वानको कम्प्लिमेन्ट, ए टूको कम्प्लिमेन्ट, ए थ्रीको कम्प्लिमेन्ट, यी सबै ओपन सेट हुन्। अनि कतिवटा युनियन गरेको छ यहाँ ओपन सेटको? फाइनाइट युनियन छ कि आर्बिटरी युनियन छ?
अहिले?
आर्बिटरी छ सर।
आर्बिटरी छ। ओपन सेटहरूको आर्बिटरी युनियन गर, आर्बिटरी ओपन सेटहरूको युनियन गर्दा त्यो सिँगै सेट पनि के हुन्छ?
ओपन नै हुन्छ।
भनेपछि यो पुरै सेट के भयो? ओपन। योसँग बराबर हुने यो पुरै सेट के हुन्छ त अब? ओपन सेटसँग बराबर हुने यो पुरै सेट के भयो? ओपन।
ओपन भयो सर।
कुनै पनि सेटको कम्प्लिमेन्ट ओपन भएपछि भित्रको सेट के हुन्छ?
क्लोज्ड हुन्छ।
यही प्रुफ गर्नु थियो, हेर्नु त। ल, अब यही गफ लेख्ने हो, अरू केही छैन। मजाले गफ लेख्नु छ। अब सक्यो, थ्योरम प्रुफ भइसक्यो। अब तपाईँ काम गफ लेख्ने, कसरी हुन्छ भनेर गफ मात्र लेख्ने हो। Since each AI को AI is each AI is closed set, this implies AI को कम्प्लिमेन्ट के हुन्छ? Open set. This implies union of I belongs to index set AI को कम्प्लिमेन्ट के हुन्छ? यो पनि ओपन हुन्छ। कारण के हो भन्दा union of arbitrary family of open set is arbitrary family of open set is open. यो सिँगै सेट ओपन भएपछि तपाईँको यतापट्टिको यो वारी गाउँको पनि के हुन्छ? एआई को होल कम्प्लिमेन्टवाला सेट पनि के भयो? ओपन भयो। किन? They are equal, they are equal छ नि त, होइन? इक्वल भएपछि के हुन्छ? ओपन हुन्छ। अब कुनै पनि सेटको कम्प्लिमेन्ट ओपन भएपछि भित्रको सेट के हुन्छ? क्लोज हुन्छ। A set is open, sorry, a set is closed if and only if its complement is open. That's यही त प्रुभ गर्नु थियो। प्रुफ्ड। सो पहिलो खण्ड प्रुभ भयो। अब दोस्रो खण्ड के थियो हामीले? दोस्रो चाहिँ फाइनाइटवटा क्लोज्ड सेटहरूलाई इन्टरसेक्सन गर्यो भने त्यो सेट पनि के हुन्छ? क्लोज्ड नै हुन्छ। त्यसका लागि, त्यसको प्रुफका लागि पहिला तपाईँले फाइनाइटवटा क्लोज सेट मान्नु पर्यो। लेट A1 A2 गर्दै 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 AN be the finite number of closed set है। Finite number of close set भयो।
टु सो चाहिँ हाम्रो के हो त भन्दा फाइनाइट नम्बर अफ सेट। अब यिनीहरूको चाहिँ नि युनियन होइन त, यो सबैलाई एकै ठाउँमा राखेर युनियन गर्ने, AI I runs from 1 to n गरिदिउँ न, यो गरे पनि हुन्छ, अथवा A1 union A2 union dot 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 union AN, यो सेट पनि के हुन्छ, यसलाई पनि क्लोज हुन्छ भनेर प्रुफ गर्नु पर्यो। अब स्पष्ट हामीलाई के थाहा छ भने यसलाई क्लोज देखाउनु पर्यो भनेपछि यसको कम्प्लिमेन्टलाई के देखाइदिए हुन्छ, ओपन देखाइदिए हुन्छ। सो अहिलेको जस्तै I runs from 1 to n AI को कम्प्लिमेन्ट भने के हुन्छ त भन्दा डी मोर्ग्यान लले के भन्छ, यो युनियन इन्टरसेक्सनमा चेन्ज हुन्छ, I runs from 1 to n एआईहरूलाई complement दिइन्छ फ्याट फ्याटी। ल अब सेम लजिक हेर्नुहोस् है, यहाँ एआई भन्ने सेट कस्तो सेट हो, A1 A2 A3 हरू कस्ता सेट हुन्, क्लोज सेट हुन्। एआईहरू क्लोज भएपछि एआई को कम्प्लिमेन्ट के हुन्छ, ओपन हुन्छ, ओपन हुन्छ। भनेपछि यो सेट ओपन रहेछ। फाइनाइटवटा, यहाँ यनवटा ओपन सेट भयो। अब यनवटा ओपन सेटहरूको intersection of finite number of open set के हुन्छ, इन्टरसेक्सन अफ फाइनाइटवटा ओपन सेट पनि के हुन्छ, ओपन नै हुन्छ। यो पुरै सेट के भयो, ओपन। यो पुरै ओपन भएपछि योसँग बराबर हुने यो वारी गाउँको सेट पनि के भयो, ओपन। यो पुरै ओपन भयो। कुनै पनि सेटको कम्प्लिमेन्ट ओपन भएपछि भित्रको सेट के हुन्छ, क्लोज्ड। सक्यो त, प्रुभ भइसक्यो। ल, since each AI is open set, sorry, not open, closed set, this implies its complement. So AI को complement is open set. किनभने a set A is closed if and only if A complement is open भन्ने थ्योरम त छ नि त हामीसँग। अनि यदि तपाईँको कुनै पनि सेट ओपन छ भने तिनीहरूको फाइनाइटवटाको इन्टरसेक्सन गरेर I runs from 1 to n, यो पनि के हुन्छ, ओपन। किन ओपन हुन्छ भन्दा intersection of finite number of open set is open. Intersection of finite number of open set is open. अब यो ओपन भएपछि वारी गाउँको पनि union of I runs from 1 to n AI को होल कम्प्लिमेन्टवाला सेट पनि के भयो, यो पनि ओपन भयो। जब कम्प्लिमेन्ट ओपन हुन्छ भित्रको सेट के हुन्छ, क्लोज्ड हुन्छ। किन क्लोज्ड भयो? A set is closed if and only if its complement is open. यही सो गर्नु त, equal, they are equal, equal भएको कारणले हैन। यो कहाँबाट भयो त भन्दा डी मोर्ग्यान्स लको कारणले भएको।
ल हेर्नुहोस्, यो अब यो तपाईँलाई यो त कन्ठै गर्नु पर्ने, के गर्नु पर्यो थियो यस्तो जाल, यस्तो इजी छ। कन्ठै गर्नु पर्दैन हो कि भन्नु त? के के छ गर्नुपर्छ र? पर्दैन। अब केही बेसिक कन्सेप्ट्सहरू हामीले यहाँ पढ्दै जानुपर्छ। ल, यी सबै कुराहरू प्रुभ भए है। अब यो चाहिँ हजुरहरूले अब राम्रोसँग कस्तो क्वेसन आएछ जाँचमा टक्क हेरेर पढौँ। अब तपाईँहरूलाई म क्लोजर अफ अ सेट भन्नेतिर लान्छु। क्लोजर अफ अ सेट, मलाई लाग्छ यो अस्ति लेखेँ होला मैले यो लेख्न चाहिँ, होइन। क्लोजर अफ अ सेट, मानौ एक्सडी चाहिँ मेट्रिक स्पेस छ है, अनि त्यस पछाडि A is subset of X, A चाहिँ यक्सको सबसेट हो। Then closure of A is defined as, closure of A भनेको चाहिँ यस्तो लेखिन्छ है, यस्तो यो कम्प्लिमेन्ट होइन है, यो क्लोजर भनेर बुझ्नुपर्छ। त्यो भनेको ए युनियन ए डिराइभ भन्छ है, यो डिराइभ सेट हो, this is derived set. यो ए क्लोजर, ए क्लोजर ध्यान दिनु होला। कुनै पनि सेट र त्यसको लिमिट पोइन्टहरूको सेट, डिराइभ्ड सेट भनेको लिमिट पोइन्टहरूको सेट। कुनै पनि सेट र त्यसको लिमिट पोइन्टहरूको सेटलाई गाँसेर बनाएको अर्को सेटलाई हामी ए क्लोजर भन्छौँ। बुझ्नुभयो? ल, अब यहाँ तपाईँ जस्तो इक्जाम्पलहरू लेख्न मन लाग्यो भने मानौँ तपाईँ रियल नम्बर are र मेट्रिक डी लिएर एउटा मेट्रिक स्पेस आरडीमा हुनुहुन्छ र कुनै पनि सेट ए बराबर 2देखि 3को क्लोज इन्टरभल छ, यो सेट भयो आरडीमा भने यसको क्लोजरमा को हुन्छ भनौँ भने क्लोजर भनेको ए युनियन ए डिराइभ हुन्छ। यसको यो 2 3 भइहाल्यो। अनि अब यसका लिमिट पोइन्टहरूको सेट भनेपछि हामीले अस्ति छलफल बृहत गरिसकेका छौँ। यसका लिमिट पोइन्टहरू सबै हुन्छन्, त्यसैले यसको लिमिट पोइन्टको सेटमा को पर्ने भयो भन्दा यसको लिमिट पोइन्टको सेटमा यही पुरै सेट पर्छ। भनेपछि यहाँ 2 3 आयो। 2 3 र 2 3 गाँसो भने के हुन्छ? 2देखि 3सम्मको सबै हुन्छ, बराबर आयो होइन। ए भन्ने सेट क्लोज सेट भयो भने ए क्लोजर पनि बराबर आउँदो रहेछ। त्यस्तै अब तपाईँको ए भन्ने सेट चाहिँ ओपन इन्टरभल आयो भने के हुन्छ होला? यसको लिमिट पोइन्टहरूको सेटमा को पर्छ होला? यसमा त 2 पनि लिमिट पोइन्ट हो, 3 पनि लिमिट पोइन्ट हो, अरू सबै हो भनेपछि 2 पनि हो, 3 पनि हो, अरू सबै हो भनेपछि के बन्यो? यो क्लोज इन्टरभल बन्यो। अब यो दुईटालाई गाँसेपछि के हुँदो रहेछ? ए युनियन ए डिराइभ भनौँ भने 2 र 3 र क्लोज इन्टरभल 2 3 गाँस्यो भने कति आउँछ विद्यार्थी? लु भन्नु त।
क्लोज इन्टरभल 2 3 आउँछ सर।
गुड, भेरी गुड। ल यस्तो हुन्छ। अब त्यस्तै अर्को तपाईँको यस्तो आयो भने त ए भन्ने चाहिँ दुईतिर चाहिँ क्लोज, तिनतिर ओपन भयो भने के हुन्छ ए क्लोजरमा?
यसको लिमिट पोइन्टहरू यो 3 पनि हो लिमिट पोइन्ट, 2 पनि हो, सबै हो लिमिट पोइन्ट, भनेपछि क्लोजै भयो। अब यसलाई गाँच्दा कति आउँछ? क्लोजै आउँछ, किन यो भित्र सबै छ, यो क्लोजभित्र यो सबै छ। यस्तो खालको। अब यसलाई हामी चाहिँ नि क्लोजर भन्छौँ है। अब योसँग सम्बन्धित रहेर यहाँ खतरा थ्योरम छ, यो क्लोजरसँग सम्बन्धित भएर एउटा सानो थ्योरम, खतरा भनेको धेरै छ कि लामो छ भनेको, त्यही भएर खतरा भनेको, खतरा त केही छैन, के खतरा हुन्छ र। यो थ्योरमको स्टेटमेन्ट यस्तो छ, suppose XD be a metric space, XD चाहिँ मेट्रिक स्पेस हो, A and B are any two subset of X। त्यसो हो भने then, त्यसो हो भने के के हुन्छ त भन्ने सन्दर्भमा question number I, A closure भन्ने सेट चाहिँ क्लोज्ड सेट हुन्छ जहिले पनि भनौँ एक नम्बरले। दुई नम्बरले के भनौँ, यदि ए भन्ने सेट चाहिँ बी भन्ने सेटभन्दा सानो छ भने अथवा बराबरै रहेछ भने this implies यस्तो छ भने ए क्लोजर पनि बी क्लोजर भन्दा के हुन्छ, सानै हुन्छ भनौँ। सबसेट छ भने क्लोजर पनि सबसेट हुन्छ भन्यो। तेस्रो नम्बरले ए क्लोजर भन्ने जुन सेट छ नि हाम्रो, A closure is the smallest closed set, smallest closed set, smallest closed set that contains A। के भनौँ यसले, यो एलाई कन्टेन गर्ने सबैभन्दा सानो क्लोज सेट भनेको ए क्लोजर हो। ए क्लोजरभित्र ए पर्छ भनेको, भनेपछि को चाहिँ ठुलो सेट भयो, को सानो भयो? ए क्लोजर चाहिँ ठुलो भयो। त्यसैले काहीँ काहीँ के लेखिदिया हुन्छ भने यसको ठाउँमा A closure is the smallest superset of A भन्छ। A closure is smallest closed superset, close त हुँदै हो, माथि क्लोज भइसक्यो, सुपरसेट अफ ए। एलाई कन्टेन गर्ने सेटहरूमध्ये सबैभन्दा सानो क्लोज सेट भनेको ए क्लोजर हो। चौथो, अब कुनै पनि सेट ए र ए क्लोजर बराबर कुन बेलामा हुन्छ त भन्दा यदि यो ए भन्ने सेट क्लोज्ड सेट भयो भने, ल हेर्नुहोस् है, यदि ए भन्ने सेट क्लोज सेट भयो भने ए र ए क्लोजर बराबर हुन्छ। अब किन नहुनु, ए क्लोज हुने बित्तिकै ए का लिमिट पोइन्ट सबै आफूभित्रै छ। अब यो सेट भने त लिमिट पोइन्ट पनि जोडेर बनाएको सेट त हो नि, भनेपछि यो लिमिट पोइन्ट जति आफैभित्र भएपछि बराबर भयो नि त, भइहाल्यो। अब अर्को भी नम्बरमा A closure is the intersection of all closed set containing A भनौँ। एलाई कन्टेन गर्ने क्लोज्ड सेटहरूमध्ये एलाई आफूभित्र पार्ने सबै क्लोज सेटहरूको इन्टरसेक्सन हो यो ए क्लोजर भने। अब यो र यो कनेक्सनमा छ यो दुइटै, यो ट्रिपल I र भी चाहिँ, किनभने यो भी भएपछि यो ट्रिपल I भइहाल्यो अटोमेटिकल्ली। जस्तो सुन्नु, अब ए भन्ने सेटलाई कन्टेन गर्ने सबै क्लोज सेटहरूको इन्टरसेक्सन भनेको ए क्लोजर हो भन्न पाइयो भने स्मलेस्ट भन्न पाइयो नि त। अब इन्टरसेक्सन भने सबभन्दा सानो त हो नि।
क्लोज सेट, सेटै सेटहरू जस्तो एबिसिडी छ भने यिनीहरू सबैको इन्टरसेक्सन भनेको नि यो सबभन्दा सानो सेट हो। यो यिनीहरूमध्ये इन्टरसेक्सन सबभन्दा सानो हुन्छ। त्यही भएर स्मलेस्ट देखाउनु छ भने यो देखाए हुन्छ, बी नम्बर। त्यस्तै अब भिआई नम्बरमा गएर तपाईँको अब इन्ट्रेस्टिङ छ अर्को चाहिँ, ए युनियन बी गरेर यसको क्लोजर निकाल्नुभयो भने चाहिँ A closure union B closure गर्न पाइन्छ, तर ए इन्टरसेक्सन बीको क्लोजर चाहिँ तपाईँले बराबर गर्न पाउनुहुन्न। यो चाहिँ सबसेट हुन्छ ए क्लोजर इन्टरसेक्सन बी क्लोजरको। अब तपाईँलाई जाँचमा "Which one of the following is true" भन्छ, अनि ड्याङडुङ डाङडुङ डाङडुङ यस्ता स्टेटमेन्ट दिन्छ, होइन? यो त क्लोजरको कुरो भयो। अर्को इन्टेरियरमा पनि आउँछ, यस्तै थ्योरमहरू आउँछ पाँच सातवटा, अनि झुक्की आउँछ, झुक्किन भएन। क्लोजरमा चाहिँ तपाईँको युनियनको क्लोजर गऱ्यो भने बराबर हुने रहेछ छुट्याउँदाखेरि क्लोजर अफ युनियनसँग, तर इन्टरसेक्सनको क्लोजर चाहिँ बराबर हुँदैन। Be careful. ल, यति चिज यी थ्योरम हामीले गर्नु पर्यो। भोलि तपाईँलाई जाँचमा अब यो सबै यही स्टेटमेन्ट दिएर यो दुइटा मात्र दिन पनि सक्छ कि यो दुइटा प्रुभ गर्नु भन्न सक्छ, अथवा ऊ यो एउटा मात्र दिन नि सक्छ, अथवा यो एउटा दिन नि सक्छ, यो दुइटा दिन नि सक्छ। यो सबै सातवटै दिनुपर्छ भन्ने छैन नि त। यो त दिएर साथै लाग्दैन नि, यो त लामो छ नि। यिनीहरूमध्ये एउटा, दुईटा, तिनवटा प्रुभ गर्नु भनेर तपाईँलाई दिन सक्छ। त्यही हो कुरो, होइन त? ल, अब सबैभन्दा अगाडि त्यो ए क्लोजरलाई क्लोज सेट देखाउनु पर्यो भनेदेखि के देखाए पनि हुन्छ? ए क्लोजरलाई क्लोज्ड सेट देखाउनु पर्यो। के देखाउनु पर्यो हामीले? क्लोज सेट कसरी देखाउनु? ए क्लोजरलाई क्लोज हो भन्नको लागि के देखाउनु पर्यो अरे भन्नु त?
त्यसको कम्प्लिमेन्टलाई चाहिँ ओपन देखाउनु पर्यो सर।
कस्तो राम्रो, कम्प्लिमेन्ट ओपन देखाउनु पर्यो भनेपछि कुनै पनि सेटलाई ओपन देखाउन के देखाउनु पर्यो अब? कुनै पनि set, a set S is open के बेलामा? यसका हरेक मेम्बरमा खिचेको ओपन बल को भित्र पर्नु पर्यो? यसभित्रै पार्नु पर्यो। उसो भए तपाईँले एउटा एउटा मेम्बर लिनुहोस्, ए कम्प्लिमेन्ट, के अरे, ए क्लोजरको कम्प्लिमेन्टबाट एउटा मेम्बर लिनु, अनि हिसाब गर्दै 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 के गर्नु पर्यो? यो यक्समा खिचेको ओपन बल कहाँ छ भनिदिनु पर्यो? ए क्लोजरको कम्प्लिमेन्टमा छ भनिदिनु पर्यो। यसो भन्ने बित्तिकै ए क्लोजरको कम्प्लिमेन्ट ओपन हुन्छ। यदि यो कम्प्लिमेन्ट ओपन भयो भने ए क्लोजर के हुन्छ? क्लोज हुन्छ। अब यो काम चाहिँ गाह्रो हो कि यसलाई ओपन देखाउने काम गाह्रो हो। ल, मानौ कुनै एउटा एलिमेन्ट यक्स चाहिँ ए क्लोजरको कम्प्लिमेन्टमा छ। ए क्लोजरको कम्प्लिमेन्टमा छ भने कहाँ छैन त? यो कम्प्लिमेन्टमा हुने चिज कहाँ चाहिँ हुँदैन? सेटमा त हुँदैन। अनि यो ए क्लोजर भने त ए युनियन ए डिराइभ गरेर बन्या हो भनेपछि यक्स चाहिँ एमा पनि पर्दैन एन्ड यक्स कहाँ पनि पर्दैन? ए डिराइभमा पनि पर्दैन। भनेपछि x limit point of A होइन रहेछ। ठिक छ, यक्स के होइन रहेछ? ए को लिमिट पोइन्ट होइन रहेछ। एमा पनि पर्दैन, ए को लिमिट पोइन्ट पनि होइन भनेर यसरी बाङ्गो बाङ्गो लजिक लिँदै जानु पर्यो। ठिक छ, यसलाई अब नेक्स्ट टाइम गरौँला, don't worry है। लिमिट पोइन्ट होइन भनेदेखि अब त्यो यसमा खिचेको ओपन बलले सेट ए को कुनै पनि मेम्बर लिँदैन कि। त्यो लजिक पक्र्दै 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 जाने हो।